आज तपाईले मात्र 1 मिनेट समय निकाल्नुहोस् र सबै नेपालीले आफ्नो सामाजिक सञ्जालमा #बिपिन जोशी अभियान चलाउँ। अहिले बिपिन जोशी र उनको परिवारमा जे बितिरहेको छ पछि त्यो हामी र हाम्रो परिवारमा बित्न सक्दैन भनेर पनि भन्न सक्दैनौँ। त्यसैले एक नेपालीलाई अप्ठ्यारो पर्दा हामी सबैले सहयोग गरेर बिपिन जोशीलाई फिर्ता ल्याउन राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाब सिर्जना गरौँ। झन्डै 2 वर्षदेखि हमासले बन्धक बनाएका बिपिन जोशीकी आमा र बहिनी सोमबार इजरायल जानुभएको छ। उहाँहरू फर्किँदा हामीले बिपिन जोशीलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पाइयोस्। सबै नेपालीले भगवानसँग त्यो प्रार्थना पनि गरौँ। अब हामी हरेक नेपालीले जहाँ छौँ त्यही ठाउँबाट बिपिनको उद्धारको लागि सहयोग गर्ने समय आएको छ। इजरायलमा बिपिनको मुद्दालाई त्यहाँको सञ्चार माध्यमले पनि निकै महत्त्वका साथ उठाइरहेको छ। इजरायल सरकारले नै बोलाएपछि नेपाल स्थित इजरायली दूतावासको सहयोगमा उनकी आमा पद्मा र बहिनी पुष्पा एक साताको लागि त्यसतर्फ जानुभएको छ। उहाँहरूले फर्किँदा छोरालाई सँगै लिएर आउने आशा समेत बोक्नु भएको छ। छोरालाई छुटाउन नेपाल सरकारले समयमा पर्याप्त पहल नगरेको बिपिनकी आमाको गुनासो समेत रहेको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गर्दा अध्ययनको लागि त्यहाँ रहेका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने बिपिन जोशीलाई हमासले बन्धक बनाएको थियो। सरकारले बिपिनको रिहाईको लागि कूटनीतिक पहल जारी रहेको बताउँदै आए पनि झन्डै 2 वर्षमा कुनै पनि प्रगति नभएको देखिएको छ। भर्ना खुल्यो।
कपिलवस्तुमै छुट्टै पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर बाणगङ्गा बहुमुखी क्याम्पस लौगाईमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक तह प्रथम वर्षमा बीबीएस र बीएड कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
थप जानकारीको लागि बाणगङ्गा बहुमुखी क्याम्पस, बाणगङ्गा 8 लौगाई कपिलवस्तु, क्याम्पस प्रमुख टिभी रेशमी। सम्पर्क 9857050259।